मैले गरेको अध्ययनमा हाम्रा विद्यार्थीले पढ्ने सरकारी पाठ्यपुस्तकहरूमा त्रुटि नै त्रुटि भेटिएपछि आज म कक्षा कोठामै पुगी विद्यार्थीहरूसँग यसबारे छलफल गर्न यहाँ आइपुगेकी छु। साथै मैले यी विषय पढाउने शिक्षकहरूसँग पनि कुरा गर्नेछु। पाठ्यक्रममै भएका यी त्रुटि विद्यार्थी र शिक्षकलाई के कति थाहा छ त? म आज उनीहरूसँग आम्ने सामने भई यसबारे सवाल जवाफ गर्नेछु। हिमाल खबरको दृश्य कथालाई अन्तिमसम्म हेर्दै जानुहोला। भाइ बहिनीहरूले अहिले कक्षा 10मा जुन सामाजिक शिक्षा पुस्तक पढिराख्नु भएको छ नि, त्यो पुस्तक पढ्दाखेरि तपाईँहरूले त्यहाँ चाहिँ फ्याक्टको कुरामा होइन, अनि कन्टेन्ट नै नभएको कुरामा त्यस्तो गल्तीहरू भेट्नु भएको छ कि छैन पढ्दाखेरि?
हाम्रो विषय सामाजिकमा हरेक डेटाहरू फरक फरक हुने गरेको छ। संस्करण 2080 को प्रकाशित भएअनुसार हाम्रो यसभित्र बुँदाहरू धेरै फरक हुने गरेको छ। स्कुलमा टिचरहरूसँग एउटा डेटा लिएर पढ्छौँ र हामीले बुकमा हेर्दाखेरि घरमा फरक फरक किसिमको, हामी साथीभाइमा फरक फरक किसिमको बुकहरूमा भेट्छौँ र हामीलाई धेरै समस्या भएको छ।
पूजाले पुस्तकमा भएका गल्ती बताइ नसक्दै अर्का विद्यार्थी दीपक बोगटीले पनि पुस्तकमा थप त्रुटि औँलाए।
एकाइ 5 अन्तर्गत पर्ने पाठ 6मा एकाइको नाम चाहिँ नागरिक चेतनामा रहेको यो मानव अधिकार सम्बन्धी हाम्रो दुईटा बुकमा चाहिँ फरक फरक धारणा छ। या दुईटामा एउटामा चाहिँ कानुन उल्लेख गरेको छ यो मानव अधिकार तथा वैवाहिक स्वतन्त्रताको बारेमा भने अर्को बुकमा चाहिँ हाम्रो त्यो कानुन नै राखिदिएको छैन, स्पष्ट नै छैन। यसले गर्दा हाम्रो दुईटा साथीको बुकमा फरक फरक टपिक एउटै भए पनि यसभित्रको चाहिँ हाम्रो डेटा चाहिँ फरक फरक छ र कानुन पनि भिन्नता छ। यता यसमा चाहिँ कानुन नै छैन हाम्रो व्याख्या गरेको। अनि यसले गर्दा चाहिँ हामीहरूलाई पढाइमा चाहिँ अलिक कठिनाइ आउँछ। अनि इक्जामको बेला यसबाट प्रश्न आयो भने पनि हामीहरूलाई गर्न गाह्रो नै हुन्छ।
यसरी पाठ्यपुस्तकभरि नै गल्ती सामग्री भएपछि त्यसले विद्यार्थीलाई अलमल मात्र बनाइरहेको छैन, शिक्षकलाई पनि गल्ती सच्याउँदै पढाउन मुस्किल हुने गरेको छ।
50% बुकमा चाहिँ नि 2078 सेन्सस जनगणना 2078को उल्लेख गरेको छ। त्यही न्यू एडिसन छ, बाहिर न्यू एडिसन छ, तथापि त्यसमा चाहिँ पुरानै त्यो 2068 सालको जनगणनाको चाहिँ के त त्यहाँ के त प्रस्तुत गरेको डेटाहरू प्रस्तुत गरेको छ। यसले गर्दा समग्र टिचरहरूलाई अलिक कन्फ्युजन, कुन पढाउने, कुनमा पढाउने, कसरी जाने, प्रश्न कहाँबाट सोध्छ भन्ने चाहिँ टिचरमा पनि अलि अलमल हुने प्रवृत्ति भयो। क्लास 10को बुकमा चाहिँ नि के त भन्दाखेरि चाहिँ नि जस्तो महिलाहरूको बिहेबारे अथवा उसको बिहेको सन्दर्भको कुरालाई उल्लेख गरेको छ। त्यहाँ 78 सालको न्यू एडिसनकोमा छ, तर 78 सालकै न्यू एडिसन भनेको छ, तर त्यसमा आदि बुकहरूमा चाहिँ त्यो चाहिँ के त बिहेको सन्दर्भमा चाहिँ उल्लेख गरेको छैन। त्यो नहुँदाखेरि त्यहीँबाट प्रश्न आएको छ। अथवा त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि अब हामीले त्यो टपिक छैन, पढाउँदैनौँ, त्यहीँबाट प्रश्न आउँदाखेरि बच्चाहरू चाहिँ त प्रश्न सिधै चाहिँ छोडिने अब अवस्था भयो। यसलाई चाहिँ सरकारले तत्काल चाहिँ के त सम्बोधन गर्नुपर्ने देखियो।
यसरी विद्यार्थी र शिक्षकले समेत भेउ पाइसकेको लाखौं लाख विद्यार्थीले अध्ययन गर्ने पाठ्यपुस्तकका प्राय पाना गलत, भ्रामक र असंवेदनशील सामग्रीले भरिएका छन्। यत्रो ठूलो हेलचेक्राइ कसरी सम्भव भयो? नियामक निकायले के हेरिरहेको छ?
समय एकदमै थोरै दिइन्छ। म पटक पटक पाठ्यपुस्तक आफै लेख्दाखेरि पनि, पाठ्यक्रममा मिटिङहरू हुँदाखेरि पनि भएन भनेर मैले कुरा उठाइरहेको छु र अहिलेसम्म त्यसको सम्बोधन चाहिँ भएको छैन। जम्मा 45 दिनको समय दिएको हुन्छ एउटा लेखकलाई लेख्नको लागि। जबकि उसलाई चाहिँ त्यो जुन विषयवस्तु पाठ्यक्रम अनुसार दिएको हुन्छ त्यसको लागि अध्ययन गर्नै त्यो 45 दिन पुग्दैन। त्यसको कन्सेप्ट बनाउने अनि कहिले लेख्ने अनि हतार हतारमा लेखिँदाखेरि त्रुटिहरू धेरै हुने, सही कुरो आउनुपर्ने कुराहरू राम्रोसँग नआउने, बुझाउनु पर्ने कुराहरू राम्रोसँग मिहिन ढङ्गबाट नबुझिने समस्याहरू चाहिँ रहन्छन्। मूल कुरो चाहिँ त्यहाँ त्यो ओरिएन्टेसन नपुगेको अनि समय नपुगेको र पारिश्रमिकको कुरा पनि त्यहाँ चाहिँ आउँछ।
कुरा यतिमै सकिँदैन। पाठ्यपुस्तक लेखनमा पाठ्यक्रम विकास केन्द्रका कर्मचारी हावी हुनु र विज्ञ लेखन छनौटमा पनि आफ्नो दलीय आस्था बमोजिम नजिकका मान्छे रोज्ने गलत परम्पराका कारण पनि यस्ता पुस्तक तयार भइरहेका छन्।
अब भन्नुहोस् न, विज्ञ टोलीहरू त त्यसरी तपाईँको पार्टीगत हिसाबले जाने हो भने त के हामी उ गरे त गर्नुपर्ने मान्छेहरूले आफ्नो आफ्नो स्थलमा ठाउँबाट चाहिँ काम गरिरहेको छैन तपाईँको।
पार्टीगत हिसाबले आएर क्षमताको कुरा भएन नि तपाईँको, अथवा पैसाको हिसाबले आएर क्षमताको कुरा भएन नि तपाईँको। पाठ्यक्रम भन्ने कुरा त साह्रै महत्त्वपूर्ण कुरा हो नि तपाईँको। मन्त्रीज्यूहरूलाई थाहा छ कि एकदमै इम्पोर्टेन्ट तपाईँको। हाम्रो छनौट प्रक्रियामै गोलमाल भयो, यो राजनीतिकरण गर्यो यिनीहरूले। शिक्षा मन्त्रालयको ठुलो कोठामा डिस्कसन हुँदैन तपाईँको यो कुराहरू।
यता नियामक निकाय पाठ्यक्रम विकास केन्द्रका निर्देशक वासुदेव वस्ती भने सीमित स्रोत साधनका कारण गुणस्तरीय पाठ्यपुस्तक तयार पार्न नसकिएको लाचार जवाफ दिएर यति गम्भीर त्रुटिबाट पन्छिन खोज्छन्।
हामीबाट विकास भएका सामग्रीलाई त्रुटिरहित बनाउनको लागि हामीले हर सम्भव प्रयास गर्दै आइराखेका छौँ। यद्यपि त्रुटि रहेको खण्डमा तत्काल करेक्सन गर्दै जाने एउटा परम्परालाई संस्थागत गर्दै आइराखेका छौँ। तर हालसम्म चाहिँ हामीले निर्देशिकामा त्यो किसिमको व्यवस्था गरे पनि हामीले चाहिँ विज्ञहरूको बिचमा प्रतिस्पर्धा गराएर उत्कृष्ट पाठ छनौटको आधारमा पाठ्य सामग्री विकास गर्ने अभ्यासलाई चाहिँ सुरुवात गर्न सकेका चाहिँ छैनौँ। आगामी दिनमा हामीले यस प्रकारका क्रियाकलापमा चाहिँ बिस्तारै सुरुवात गर्नेतिर चाहिँ हामी लागिरहेका छौँ।
देशले ठूलो लगानी गरेर बनाएका यी पाठ्यक्रमहरू अहिले पनि त्रुटि नै त्रुटिले भरिएका छन् र तिनै त्रुटिपूर्ण पाठ्यक्रमहरू लाखौँ विद्यार्थीहरूले अहिले पनि विद्यालयमा पढिरहेका छन्। र यस्तो अवस्थामा पाठ्यक्रम विकास केन्द्रको यो हेलचेक्राइको जिम्मेवारी कसले लिने र यस्तो अवस्थामा हामीले कस्तो खालको दक्ष जनशक्तिको अपेक्षा गर्ने? यो विषयमा थप जानकारी र थप रिपोर्ट पढ्नको लागि तलको लिङ्क पढ्नुहोला। आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।